हेलो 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 हेलो, नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरू। ल, आज चाहिँ म फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको साथ आइपुगेको छु। यो मैले एउटा ट्याक्सको एउटा कन्सेप्टसहित तपाईँलाई मोडल क्वेसन्सबाट, मोडल क्वेसन यो एउटा हामीसँग एउटा बुक छ नि, यो बुक तपाईँहरूसँग छ क्लास 9को स्टुडेन्टलाई, क्लास 9को विद्यार्थी भाइ बहिनीहरूसँग यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग यो बुक छ होइन त। हो, यो 10 sets model old is gold भन्ने यो बुकबाट एउटा मोडल क्वेसन्सको मैले एउटा कन्सेप्ट दिने खालको क्वेसन्स लिएर आएको छु तपाईँहरूमाझ। अब तपाईँहरूले यसलाई हेरेर साथ दिनुहोला, यो तपाईँहरूलाई राम्रै हुन्छ यो। अब सबैभन्दा फर्स्टमा कहाँबाट सुरु गरौँ भन्दाखेरि यो 2 नम्बर, यो सेटको पेज नम्बर 48, यो बुकको पेज नम्बर 48 को क्वेसन नम्बर 2 नम्बरमा आउँछ यो। 2 नम्बर क्वेसन चाहिँ मैले यहाँ सल्भ गरिदिएको छु, यो सल्भ गरेको छु, आधी सल्भ छ, आधी नअटेको भएर मैले पछि गर्छु एकछिनमा। क्यालकुलेटर यहाँ हामीलाई चाहिन्छ। ल हेर्नुहोस् है, यहाँ के क्वेसन छ भने Ramesh is an unmarried secondary level teacher. Question लेखिदिएको छु मैले, Ramesh is an unmarried secondary level teacher, his monthly salary. सबैभन्दा फर्स्टमा हामीले त्यो नम्बरलाई यसरी अन्डरलाइन गर्नु, यो बक्स बनाउनु, यो एकदम प्याराग्राफ जस्तो क्वेसन छ नि त। यो प्याराग्राफ क्वेसनलाई अलिकति हामीले यो सर्ट लिस्ट गरेर अलिकति बुझ्नको लागि के गर्ने भन्दाखेरि अन्डरलाइन गर्नुपर्छ नम्बर भए ठाउँमा। अनम्यारिड सेकेन्डरी लेभल टिचर, यो his monthly salary, यो मन्थली स्यालेरी यति रहेछ 43,689, and he gets 2,000 monthly as a dearness allowance, dearness allowance महँगी भत्ता प्रोत्साहन स्वरूप दिने एउटा 2,000 monthly as a dearness allowance and salary of 1 month as a festival allowance. अब जम्मा 12 महिना हुन्छ। सुन्नुहोस् है कन्सेप्ट, यहाँ बुझ्ने कुराहरू, वर्षमा हुने 12 महिना हो। अनि हामी टिचर्सहरू, हामी कर्मचारीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि 12 महिनाको अतिरिक्त 1 महिना एक्स्ट्रा फेस्टिभलको अलाउन्स भनेर चाडपर्व खर्च भनेर 1 महिना बराबरको स्यालेरी आउँछ। तपाईँले यो प्र्याक्टिकल बुझ्नुपर्ने कुरा यस्तो हो। यो स्यालेरीको अतिरिक्त छ भनेको 13 महिनाको तलब आउने भयो एक वर्षमा। Salary of 1 month as a festival allowance once in a year, एकचोटि, and 10% of his monthly salary is deposited in the employee provident fund भन्छ, इपिएफ। यो भनेको इपिएफ भयो, हेर्नुहोस् है, इपिएफ इम्प्लोइ प्रोभिडेन्ट फन्डमा हाम्रो यो कर्मचारीहरूको 10% जान्छ, 10% हाम्रो तलबबाट जान्छ र 10% गभर्मेन्टले एड गरेर एउटा फन्ड बनाएको हुन्छ, जुन त्यो पछि पाउँछ कर्मचारीले EPF. And government provide the same amount in that fund. 10% हाम्रो काट्यो, 10% उसले थप्यो। फर्स्टमा यो सबै यो हुने नै हो यस क्वेसन्सको नेचर, यो मोडल क्वेसन हो। त्यो भएको यो क्वेसन चाहिँ कम्तीमा यो हेऱ्यो भने तपाईँहरूलाई केही कन्सेप्ट आउन सक्छ, पहिले पढि पनि सक्नु भएको छ भने त राम्रो भइगयो। ल यो भयो question, monthly salary, dearness allowance, salary for 1 month as a festival allowance once in a year, and 10% of his monthly salary, यो 10% हाम्रो इपिएफमा जाने भयो। अब यस्तो छ। अनि हाम्रो यहाँ अर्को क्वेसन्समा के छ भन्दाखेरि इन्कम पहिलो 5 लाखसम्म, यो चाहिँ यो इयरली हुन्छ। यो कुनै पनि मानव यहाँ अनम्यारिड एउटा व्यक्ति छ, यो अनम्यारिड र म्यारिड छुट्टा छुट्टै हुन यो चाहिँ कन्ठ गर्नु पर्दैन, तपाईँहरूलाई लिस्टै दिन्छ, यो क्वेसन्समै आउँछ। अनि पहिलो 5 लाखसम्म, 5 लाखसम्म चाहिँ 1% ट्याक्स, त्योभन्दा 5 to 7 lakh 10% tax, 7 to 10 lakh 20% tax भनेर यसले यो एउटा बक्समा टेबलमा दिएको हुन्छ। यो म्यारिडलाई छुट्टै अनि अनम्यारिडलाई छुट्टै हुन्छ, यो त्यहाँ दिएको हुन्छ। हेर्नुहोस् है। अब ए नम्बरमा क्वेसन तपाईँहरूले हेर्नुभयो पढ्नुभयो भने students, income tax, define income tax भनेको छ। इन्कम ट्याक्स, अब इन्कम ट्याक्सको डेफिनेसन मैले लेखिदिएको छु सर्टमा, the money paid to the government based on how much they earn. त्यो इन्डिभिजुअल पनि हुनसक्यो, कम्पनी पनि हुनसक्यो, होइन। अब 1 मार्क्समा आउने हो, लेख्नु the money paid to the government based on how much they earn, finished. इन्डिभिजुअलले कति तिर्यो, कम्पनीले कति तिर्यो, के कति तिर्यो, त्यो यहाँ पछि हिसाबमा आउँछ। तपाईँले डेफिनेसन डिफाइन इन्कम ट्याक्स भनेर पनि यो लेख्नु होला, नोट गर्ने, तपाईँहरूलाई काम लाग्न सक्छ। अनि बीमा भनेको छ, बीमा के क्वेसन छ भने तपाईँहरूलाई यहाँनिर यहाँ मैले त्यसलाई समराइज गर्ने प्रयास गरेको छु कि बीमा छ what is one एमा रहेछ what is meant by income tax, write it. बीमा छ how much money does Ramesh earn, in 13 months including festival allowance. How much money does Ramesh earn? रमेशले चाहिँ अब कति चाहिँ त्यसको इन्कम हुने भयो होइन, 13 मन्थ इन्क्लुडिङ फेस्टिभल। यो यसबाट क्वेसन हेर्नु होला। ल, यसको लागि चाहिँ यहाँ यो Ramesh earn 13 month including festival allowance. यो मैले त्यही भएर यो अलिकति लामो जस्तो क्वेसन भएको भएर सुरुमै स्यालेरी अफ 1 मन्थ यति here is given. हेर्नुहोस् है, salary of 1 month, right, salary of 1 month. त्यसो भए अब इन्क्लुडिङ 13 मन्थ्स भनेको छ, मैले सुरुमै भने तपाईँहरूलाई स्यालेरी अफ 13 मन्थ्स यो 1 मन्थको जति हो त्यति इन्टु 13। ल कन्सेप्ट बुझ्नु होला है। उसले 13 मन्थमा 13 मन्थको कति हुन्छ इन्क्लुडिङ फेस्टिभल अलाउन्स भन्यो। अब फेस्टिभल अलाउन्स भनेको 13 मन्थ सहितको। त्यसो भए तपाईँहरूले के गर्नु पऱ्यो, स्यालेरी अफ 1 मन्थ यति, स्यालेरी अफ 13, यो यहाँ नदेखिन सक्छ है, 13 1 3 13 हो, 13 मन्थ्स यति भयो, जम्मा यति हुँदो रहेछ। अब उसले यति मात्रै होइन, अब उसले के भनेको छ भन्दाखेरि डियरनेस अलाउन्स भनेर 2000 मन्थली एक्स्ट्रा पाउँछ डियरनेस अलाउन्स होइन। अब यो 2000 मन्थली हो, मन्थली एक महिनामा 2000 एक्स्ट्रा भत्ता भनेर बुझ्नुहोस् न, एक्स्ट्रा भत्ता आउँदो रहेछ, महँगी भत्ता प्रोत्साहन स्वरूप आउने, अनि 2000 चाहिँ महिनाको। अब हामीले त यो हिसाब गर्नुपर्छ, यो एसेसेबल इन्कम हुन्छ, हिसाब गर्नुपर्छ एक वर्षको। अब एक महिनाको 2000 हो भने 1 इयरको निकाल्न के गर्ने भन्दा into 12। Dearness allowance 2000 per month, अनि अब 2000 इन्टु 12 गर्ने 24,000 चाहिँ डियरनेस अलाउन्स भनेर आयो वर्षको है। यो 13 मन्थको यति 13 मन्थको यो र क्यालकुलेट गर्नु, क्यालकुलेटर यति आउँछ, जुम गरेर हेर्नु देखिएन भने यो इन्टु यो हाम्रो 13 मन्थको आयो, अनि 2000 इन्टु 12 24,000 यो डियरनेस अलाउन्स भनेर एक्स्ट्रा दियो। अब हाम्रो एसेसेबल इन्कम के भयो त भन्दाखेरि तपाईँको this plus this नि, so his yearly income this plus this is equal to यो यति आउँछ, बीको एन्सर यो भयो। 13 मन्थको प्लस डियरनेस अलाउन्स गर्दाखेरि दुइटा एड गर्दा यति आउँछ। यो चाहिँ हाम्रो त्यो रमेश भन्ने, Ramesh is an unmarried secondary level टिचरमा छ, रमेश सरको रहेछ ल, टिचर रमेश सर भनौँ न, रमेश सरको 1 इयरको यति हुँदो रहेछ। अब त्यसपछि उसले के भनेको छ सीमा बी नम्बरसम्म सकियो, चट्ट हेर्नु, जुम गर्नु, फेरि पटक पटक हेर्नु, नबुझेको कुरा सकेसम्म बुझ्ने तरिकाले भनेको छु यहाँ। अब सीमा छ if he deposited rupees 2000 in citizen investment fund, यो सिआइएफमा छुट्टै छ एउटा नागरिक लगानी कोष भन्ने हुन्छ, त्यहाँ आफ्नो तरिकाले राख्न पाइन्छ। यो चाहिँ उसले चाहिँ 2000 चाहिँ यो सिआइएफमा राख्छ अरे। सिआइएफ हाम्रो एउटा नागरिक लगानी कोष भन्ने हुन्छ छुट्टै एउटा, CIF citizen investment fund trust, CIT पनि भन्छ त्यसलाई, सिआइटी। अनि के हुन्छ भने स्टुडेन्ट्स, यो इपिएफमा यहाँ हाम्रो छ नि इपिएफ भनेर, यो इम्प्लोइ प्रोभिडेन्ट फन्ड, इपिएफमा पठाएको पैसा अनि सिआइटीमा पठाएको पैसा, त्यसपछि एउटा इन्सुरेन्स भन्ने हुन्छ, इन्सुरेन्समा पठाएको पैसा, यो कुनैमा पनि ट्याक्स लाग्दैन। एकदम इम्पोर्टेन्टली बुझ्नुपर्ने कुरा भनेको यो हामीले कहाँ यो पठाएको जुन जुन ठाउँमा पठाएको छ त्यो पठाएको ठाउँमा ट्याक्स लाग्दैन, त्यसको ट्याक्स हिसाब गर्नु परेन। अनि अब त्यसलाई tax deduction amount employee PDF fund 10% भने 10%, 10%। अब के को 10% भन्दा बेसिक स्यालेरीको 10%। बेसिक स्यालेरी कति छ? यति छ। हेर्नुहोस् है, बुझ्न एकदमै यो अलिकति थोरै मेहनत चाहिँ गर्नुपर्छ। बेसिक स्यालेरी यति छ, यति स्यालेरीको 10%, 10% चाहिँ इपिएफ, यो इम्प्लोइ प्रोभिडेन्ट फन्ड सञ्चय कोषमा पठाउँछ अरे, पठाउनुहुन्छ अरे रमेश सरको। अब 10%, यसको 10%, बेसिक स्यालेरीको 10% है। अब हेर्नुहोस् है, बेसिक स्यालेरीको 10% निकाल्नु हो, सुरुमै भनेको छ नि त, 10% of his monthly salary deposit in the employee PDF fund होइन। अब ट्याक्स निकाल्नु पऱ्यो नि त हामीले यहाँ। If he deposit rupees 2000 in citizen investment fund CIF, how much income tax should he pay? अब इन्कम ट्याक्स, यो इन्कम ट्याक्स निकाल्ने बेला पहिला इन्कम कति हो, एसेसेबल इन्कम कति, ट्याक्सेबल इन्कम कति, त्यो निकाल्नुपर्छ। अब हाम्रो ट्याक्सेबल इन्कम निकाल्ने हो, ट्याक्स लाग्ने इन्कम। ट्याक्स कस्तो इन्कममा लाग्छ ट्याक्स भन्दा सञ्चय कोष, इपिएफ, सिआइएफ, इन्सुरेन्स, यसमा पठाइसकेपछि जति पैसा बाँकी रहन्छ नि, जति रमेश सरले पाउनु हुने हो, त्यो रमेश सरले पाउने अमाउन्टमा चाहिँ ट्याक्स लाग्ने हो। क्लियर? उता पठाइसकेपछि इपिएफमा पठाउनुहोस्, सिआइटीमा पठाउनुहोस्, इन्सुरेन्समा पठाउनुहोस्। यहाँ इन्सुरेन्सको चाहिँ यहाँ कुरो गरेको छैन। पठाइसकेपछि जति पैसा बाँकी रहन्छ, अब 5 लाख मात्र बाँकी रह्यो, 5 लाख वरिपरि बाँकी रह्यो भने, 5 लाखभन्दा कम बाँकी रह्यो भने 1%, अनि त्योभन्दा बढी भयो भने छुट्याएर, यो अहिले म सिकाउँछु। 1 मन्थको निकाल्नु भयो 43,689को 10% यति आउँदो रहेछ 1 मन्थको, 1 मन्थको। अनि सिआइएफमा जाँदो रहेछ 2,000। हेर्नुहोस् है, 1 मन्थको, यो पनि 1 मन्थकै हो, यो पनि 1 मन्थको भनेकै छ त। सिआइएफमा यति जान्छ अरे 2,000 भनेपछि 1 मन्थको 1 मन्थको निक्लियो, यो इपिएफमा गयो, यो सिआइटीमा गयो। अब यो दुइटा एड गर्दाखेरि यति आउँछ 1 मन्थको टोटल, यति पैसा जाँदो रहेछ 1 मन्थ है। टोटल ट्याक्स डिडक्सन अमाउन्ट मन्थको यो 1 मन्थ, यो 1 मन्थको निकाल्ने। अनि त्यसपछि अब टोटल डिडक्सन अमाउन्ट यति हुँदो रहेछ, कर कट्टी, कर नलाग्ने 1 मन्थको। अब यसैलाई 12ले मल्टिप्लाई गऱ्यो भने वर्षभरिको कर नलाग्ने, यति पैसामा ट्याक्सै लाग्दैन, उता पठाएको पैसामा ट्याक्सै लाग्दैन होइन, त्यो त एउटा सुविधा जस्तो फेसिलिटी। अनि यो 1 मन्थको सिआइएफ ए इपिएफ सञ्चय कोषको, यो 1 मन्थको सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको, अनि यो प्लस यो गर्दा 1 मन्थको आयो टोटल, यो दुइटैको टोटल। यसलाई इन्टु 12 गरिसकेपछि 1 वर्षको tax deduction amount, tax free amount, यसमा ट्याक्स लाग्दैन, यो भयो। अब यहाँनिर यति भइसकेपछि यो अघि नअटेर मैले गरिनँ, यहाँ हेर्नुहोस्। अब म तपाईँहरूलाई यो लेख्नु होला, यो लेखिसकेपछि हेर्नुहोस् है, अब कति इन्कम ट्याक्स तिर्नु हुँदो रहेछ त रमेश सरको, अब त्यो निकाल्नु, त्यो निकाल्नलाई के गर्ने भन्दाखेरि ट्याक्सेबल अमाउन्ट भन्ने यहाँबाट लेखौँ है, TAXABLE taxable amount भन्ने। ट्याक्सेबल अमाउन्ट हाम्रो सुरुमा कति थियो? ट्याक्सेबल अमाउन्ट हाम्रो कति आएको थियो? पहिला टोटल इन्कम यहाँ छ हाम्रो एउटा एन्सर, ट्याक्सेबल अमाउन्ट 591 निकाल्नलाई 591 इन्कम क्या, सुरुको इन्कम 957, 957 यो बीमा निकालेको एन्सर लेख्ने भनेको, बीमा निकालेको थिएन अघि हामीले, minus total assessable income minus उयो यहाँ आएको 7676426.8, 426.8, यो रुपिसमा आउँछ, यो रुपिसमा आउँछ। अब माइनस गरौँ, 59195, 59195, 591957 minus 76426.8 डेसिमलमा आउँदो रहेछ, यति आउँछ 515530.2 यति आउँछ। अब यसलाई के गर्ने भने तपाईँहरूले कति आयो यो डेसिमलभन्दा अगाडि पढ्नु, ones tens hundred thousand 10,000 lakh, 5 lakh आयो। ऊ यो 5 लाख भइसकेपछि सर्लक्क पहिला यसलाई यसरी गर्ने, 5 लाख लेख्ने, ones tens hundred thousand 10,000 lakh, 5 lakh. हेर्नुहोस् है, 5 लाख लेख्ने, किन 5 लाख भन्दा छुट्याउनुपर्छ क्या, 5 लाख प्लस। अब यहाँ यसबाट यहाँ 5 लाख लेखिसकेपछि यहाँ कति बाँकी हुन्छ त्यो छुट्टै लेख्ने फेरि। हेर्नुहोस् इन्कम पहिला 5 लाखको लागि 1%, त्योभन्दा बढी भयो भने 10% हो। यसबाट 5 लाख झिकियो, अब कति बाँकी हुन्छ भन्दाखेरि माइनस 5 लाख गरौँ न, वान टेन हन्ड्रेड गर्दा बाँकी रहने रहेछ 15,530.2। ल, assessable income minus tax free income and this is taxable income. Assessable income minus tax free income and this is called what? Taxable income. अब ट्याक्सेबलमा पनि कस्तोमा लाग्नु ट्याक्सेबल? पहिलो 5 लाखसम्म यति भनेको भएर 5 लाख छुट्याइहाल्ने, यसबाट 5 लाख छुट्याउने अनि बाँकी रहेको यहाँ लेख्ने। बाँकी कसरी निक्लिन्छ भन्दा यो माइनस यो गरेपछि बाँकी निक्लिन्छ। अब यो आरएस यो 5 लाखलाई 1% लगाइदिने, यही क्वेसन दिएको छ है बुकमा, 5 इन्टु 1%, 1% भनेको 1/100 प्लस अब यसलाई फेरि योभन्दा माथिको भनेको 5 लाखसम्म यति, योभन्दा माथिको चाहिँ 5 लाखभन्दा माथिको हो नि त यो त, 5 लाखभन्दा माथिको भनेपछि 15530.2 into यो 10%। अब हिसाब गरौँ, यो दुईवटा जेरोसँग दुईवटा जेरो गइगयो, यो एउटासँग यो गइगयो, भनेपछि यो आरएस 5000 प्लस अब यतापट्टि यसले यसलाई डिभाइड गर्दाखेरि आउने भयो 553.02। यो 10ले डिभाइड गर्दाखेरि यतापट्टि आउँछ न त, यो क्यालकुलेटर। अब यो प्लस गरौँ, 5000 plus 1553.02, 6553, RS 6553.02। So he pays, this is income tax है। यति आन्सर हुन्छ। यो तरिकाले गर्नु होला। क्वेसन्स के भनेको छ हाम्रो त्यो भन्दाखेरि how much income tax should he pay, RS 6553.02 income tax, INCOM, income tax should he pay, finish. So note राम्रोसँग गर्नु होला, यसलाई नोट गर्नुहोस्, लेख्नुहोस्, एकचोटि हेर्नुहोस्। कन्सेप्ट चाहिँ फेरि यस्तै हो, यसको मेन कन्सेप्ट यही हो, एसेसेबल इन्कम निकाल्ने। ल अब हस् यति हो आजलाई। ल thank you very much.